मैले चाहिँ यहाँ अब एआई टुल्सहरू सिकेँ, क्यापकटहरू सिकेँ, अब भिडियोहरू कसरी बनाइन्छ, कसरी त्यसलाई एडिट गर्ने भन्ने कुराहरू चाहिँ सिकेको छु। म सबै चलाउँथेँ चलाउन त, तर पनि अब नयाँ कुरा सिकिन्छ कि, किनभने सिक्ने कुरा कहिले पनि पुग्यो भन्ने हुँदैन नि त। सो मैले पनि केही कुरा एउटा सानो चिज पनि सिकेँ भने उपलब्धि हुनसक्छ भनेर आएको हो र मलाई केही हदसम्म सिकेँ जस्तो लाग्छ। म चाहिँ व्यवसायी, म बिजनेस ओनर हो। मेरो चाहिँ नेवारी, कम्प्लिट नेवारी खाजा घर छ र अहिले चाहिँ म डिफ्रेन्ट ठाउँमा चाहिँ स्टलहरू राख्ने गर्छु। अहिले हाम्रो बिहिबार फणिमण्डलमा छ, अनि त्यसपछि मङ्गलबार चाहिँ हाम्रो धोबीघाटमा छ भने शुक्रबार छाया सेन्टरको हाट बजारमा हामी रेगुलर रूपमा छौँ र त्यसको साथसाथै चाहिँ हामी डिफ्रेन्ट यो फुड स्टल्सहरू राख्छौँ अथवा स्याटरडे बिग स्टल्सहरू पनि राख्ने गर्छौँ।
अनलाइन प्लेटफर्म भनेको यो चाहिँ टाइम पास गर्ने मात्रै हो, काम नपाउनेले यो दिनभरि फेसबुक टिकटक चलाउने मात्रै हो भनेर त्यति वास्ता गर्ने थिएनन्। म आफै पनि एउटा दुइटा चाहिँ नि पोस्टहरू गर्थ्यौँ ती फेसबुक र वाट्सएपमा, फेसबुक र यो पेजहरूमा चाहिँ नि पोस्ट गरे तापनि त्यो चाहिँ अब कसले हेऱ्यो के गर्ने भने त्यो वास्ता थिएन कि। एउटा पोस्ट गर्ने एक हप्ता एक महिनापछि हेर्ने चलन थियो। अनि यहाँ आएपछि पनि यो चाहिँ एउटा राम्रो प्लेटफर्म रहेछ मेरो बिजनेसलाई अगाडि बढाउनलाई। अनि त्यही अनुसार चाहिँ नि बिजनेस चाहिँ बढाउन सकिन्छ भन्ने चाहिँ कुरा यहाँ आएर थाहा पाएँ। अनि त्यसपछि चाहिँ मैले अहिले चाहिँ यो अरू रिल्सहरूमा भन्दा पनि मेरो आफ्नै बिजनेसलाई अगाडि बढाउन चाहिँ अलिकति मिहिनेत गरिरहेको छु। अहिले मेरो एग्रिकल्चर फिल्ड हो, एग्रिकल्चरमा पनि मेरो चाहिँ नि मसरुमको हो। अनि मसरुमको सिड पनि बनाउँछु। अनि विगत 15 वर्षदेखि म यही मसरुम फिल्डमा काम गर्दा गर्दै अहिले चाहिँ नि यो आफ्नो अनुभवले म प्रशिक्षकको रूपमा पनि प्रचलित छु। अहिले पनि हेल्प गरिरहेको छु। अहिले पनि यो मलाई मेरो फेसबुकको भिडियोहरू हेरेर विभिन्न गाउँपालिका यो कृषि शाखाबाट चाहिँ नि मलाई चाहिँ यो ट्रेनिङ विशेष गरी सिताकी च्याउको ट्रेनिङको लागि चाहिँ नि आउनुहोस्, सिकाउनुहोस्, तपाईँको अनुभव सिकाउनुहोस् भनेर धेरै जिल्लाहरू पनि घुमिसकेँ म यही ट्रेनिङको सिलसिलामा।
चलाएको छु। टिकटक भयो, युट्युब भयो, अनि फेसबुक भयो, चलाउँछु। यहाँ आएपछि चाहिँ हामीले कसरी कार्यक्रम गर्दाखेरि कसरी गर्नु, भिडियोहरू खिच्दाखेरि चाहिँ कसरी खिच्नु पर्दो रहेछ, त्यहाँ के के कमजोरी हामीले गरेका रहेछौँ, के कमजोरीले गर्दाखेरि हामीहरू भाइरल भएका रहेनछौँ, हाम्रो प्रचार भएको रहेनछ भन्ने कुरो पनि थाहा भयो। हाम्रो कमजोरीहरू पनि थाहा भयो। भिडियो र टिकटकहरू त धेरै बनायौँ, तर कसरी गराउने के गर्ने भन्ने चाहिँ हामीलाई थाहा रहेनछ। त्यो कुरो चाहिँ हामीले सिक्यौँ। टिकटक पनि हेऱ्यौँ, बारेमा पनि सिक्यौँ भने भिडियो कसरी बनाउने, मिडियाहरू कसरी अगाडि गर्ने, व्यापार व्यवसाय गर्दाखेरि हामीले के के अपनाउनु पर्छ, कस्तो तरिकाले हामीले व्यापार व्यवसायलाई कसरी अगाडि बढाउने, अहिले त नेटहरू जमाना छ नि त, त्यही भएर कसरी अगाडि बढाउने भन्ने कुरो पनि हामीले यहाँबाट आएर सिक्यौँ, जान्यौँ।
यो दुई दिनको भन्दा पनि यो दुई चरणको कार्यक्रम थियो। हामीले काठमाडौँका यो सहरी क्षेत्रमा उद्यम गर्नुहुने साना उद्यमी, साना तथा घरेलु उद्यमीले कसरी चाहिँ आजको दिनमा सूचना प्रविधिको प्रयोग गरेर विभिन्न यसलाई हामी आजको दिनमा सूचना प्रविधि एकदमै व्यापक प्रयोग भयो भन्दै गर्दाखेरि साना उद्यमीहरूले यसको प्रयोग गरेर कसरी त्यसको फाइदा लिन सक्नुहुन्छ भन्ने विषयमा एउटा चाहिँ उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूले आजको दिनमा गुगल म्याप्स, टिकटक होला अथवा हामीले जे उपभोग गरिरहेका छौँ त्यो कुरा चाहिँ उहाँहरूको आफ्नो व्यापारिक प्रवर्धनका लागि प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरेका थियौँ। प्रथम चरणमा चाहिँ उहाँहरूलाई हामीले एकदमै फन्डामेन्टल बेसिक जुन टुलहरू हुन्छ, जस्तै फेसबुकमा उहाँहरूको आफ्नो पेज छ कि छैन, गुगल म्याप्समा उहाँहरूले बिजनेस राख्नुभएको छ कि छैन, उहाँहरूको टिकटक अकाउन्ट छ कि छैन, उहाँहरूले मोबाइल फोन त बोक्नु भएको छ, त्यसमा भएका एपहरू चलाउनु भएको छ कि छैन आफ्नो व्यापार प्रवर्धनका लागि भनेर सुरुमा त्यो बेसिक कुराहरू सिकाएका थियौँ। र सेकेन्ड फेजमा, दोस्रो चरणमा आउँदै गर्दाखेरि चाहिँ उहाँ अब आजको दिनमा सबैभन्दा धेरै उहाँहरूको रुचि चाहिँ कन्टेन्ट कसरी बनाउने, हामीले रिल्स, टिकटकमा कन्टेन्ट कसरी राख्ने, युट्युब सर्ट्स होला, इन्स्टाग्राम कसरी चलाउने भन्ने कुराहरू गर्दै गर्दाखेरि कन्टेन्ट ओभरअल कसरी बनाइन्छ त, कन्टेन्ट बनाउनलाई के के चिजहरू चाहिन्छ भनेर चाहिँ त्यो कन्टेन्ट बनाउनुको लागि लाइटको कति इम्पोर्टेन्स हुन्छ होइन, माइकको कति इम्पोर्टेन्स हुन्छ, साउन्डको कति इम्पोर्टेन्स हुन्छ र त्यसको लागि स्क्रिप्ट राइटिङ पनि चाहिन्छ भन्ने जस्तो फन्डामेन्टल कुराहरू चाहिँ उहाँहरूलाई हामीले सिकाएका छौँ। र यसको फलोअप पनि गर्ने हाम्रो प्लान छ। जो एकदमै इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ योभन्दा अलिकति अगाडि बढेर यी व्यापक जुन टुलहरू छ प्रयोग गरेर उहाँहरूले थप प्रवर्धन कसरी गर्न सक्नुहुन्छ भनेर हामीले अगाडि लिएर जाँदैछौँ।
म चाहिँ इन्टरनेट सोसाइटी नेपाल च्याप्टरको अध्यक्ष हो र हामीले अहिले चाहिँ डिजिटल अपलिफ्ट प्रोग्राम अन्तर्गत चाहिँ काठमाडौँका र ललितपुरका अन्टरप्रेनर्सहरूलाई उहाँहरूलाई चाहिँ डिजिटल स्किल्सहरू बढाउने, तपाईँको गुगल, मेटा, फेसबुकमा कसरी आफूलाई प्रवर्धन गर्ने र के के कुराबाट अवेर हुनुपर्छ त्यो बारेमा तालिम गरेका थियौँ। अनि त्यही तालिम अन्तर्गत चाहिँ हामीले उहाँहरूलाई 2 हप्ता अगाडि एउटा पहिलो सेसन गरेर 2 हप्तासम्म चाहिँ उहाँहरूलाई फिडब्याक्सहरू पनि लिएर उहाँहरूलाई अझ सपोर्ट गरेर र यो आज चाहिँ यो समापन गरेका छौँ यो तालिम। हजुर, यो मेको 10मा, मेको 17मा स्टार्ट गरेर हामीले 27मा सकायौँ यो तालिम। यसमा चाहिँ हामीले काठमाडौँ वार्ड नम्बर 5 हाडी गाउँको महिलाहरू, हाम्रो भनी मण्डलको हाट बजारकाहरू, यसरी विभिन्न खालको होटेल, यो होटेलदेखि सबै उसमा होटेलदेखि लिएर हजुरको हाट बजारदेखि लिएर यस्ता साना उद्यमीहरूलाई टार्गेट गरेर चाहिँ कसरी सोसियल मिडियामा गर्ने कार्यक्रम गऱ्यौँ। उहाँहरूलाई पहिलो सेसनमा चाहिँ थ्योरिटिकल दियौँ, थ्योरिटिकल नलेजहरू दियौँ के हो कसो हो भन्ने पनि। योपालि चाहिँ प्र्याक्टिकल्ली नै उहाँहरूको आफ्नो अकाउन्ट्सहरू खोलिदिएर कसरी सेफली नेभिगेट गर्ने भनेर सिकाएर यो तालिम समापन गरेका छौँ।